दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण सन्दर्भ महानुभाव, हिजो भएको प्रदर्शनमा काठमाडौँमा निकै ठुलो क्षति भयो, मानवीय क्षति समेत भयो, दुईजनाको मृत्यु भयो। राजवादीले लगाएको आगजनीमा पत्रकारको समेत मृत्यु भएको छ। मिडियामाथिको आक्रमणले प्रेस चौतारी भयो स्तब्ध। शान्तिपूर्ण प्रदर्शनको नाममा हिंसा भड्काउनेलाई कारवाही गर्न नेपाली काङ्ग्रेसको माग। यसबारेमा विशेष जानकारी आजको समाचारमा। राजसंस्था पक्षधरको आन्दोलनमा एक पत्रकार सहित दुईजनाको ज्यान गयो। पूर्व राजा लगायतलाई पक्राउ गर्न माग। यस्तो छ पछिल्लो अपडेट। दुर्गा प्रसादलाई पक्राउ गर्न आदेश। ओली सरकारले चाल्यो नयाँ रणनीति। राजावादी हरकतबारे देउबा प्रचण्ड र माधव कुमार नेपाल बीच सरसल्लाह। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक शाक्यको निवेदनमा लिखित जवाफ माग। यसबारेमा पनि विशेष जानकारी। पञ्चगमनका दुष्प्रयासका विरुद्ध गोलबन्द हुन नेकपा एमाले गर्यो आह्वान। राजावादी प्रदर्शनकारीको आक्रमणबाट पत्रकार गम्भीर घाइते। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। हिंसक राजावादीको निशानामा निजी सम्पत्ति र व्यवसायीहरूको निकै ठुलो धनजनको क्षति। माधव कुमार नेपालको एकीकृत समाजवादी पार्टीको कार्यालय ध्वस्त। प्रदर्शनका क्रममा आठवटा सरकारी गाडी जलाइयो। सञ्चो उत्पादन गर्ने भवनमै सल्कियो आगो, विस्फोटको जोखिम। यसबारेमा पनि विशेष जानकारी। कमल थापाले भने सरकारले दमन गर्यो। उत्तेजित भिडबाट भएको तोडफोड र आगजनी निन्दनीय छ। दुर्गा प्रसादलाई क्र्याप झ्याप पारेर थुन्ने तयारी। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ओली र देउबा प्रचण्ड माधव कुमार नेपाल बीच राजावादीहरूलाई पक्राउ गर्ने तयारी। राजावादीको प्रदर्शन अराजक हुने सूचना सुरक्षा संयन्त्रलाई हुँदाहुँदै कसरी चुक्यो सुरक्षा व्यवस्था? यसकारण पछाडि हटे ओली। मन्त्रीपरिषद बैठकले गर्यो यस्तो निर्णय। यसबारेमा पनि विशेष जानकारी। बङ्गलादेशको अवस्था हुन सक्ने सम्भावना। अब लगातार दुर्गा प्रसाई समूहले काठमाडौँमा विशाल प्रदर्शन गर्ने, राजसंस्था फर्काएर छाड्ने दावी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आयो यस्तो अभिव्यक्ति। रवि लामिछानेदेखि अन्य नेताले कसले के भने त हिजोको आन्दोलनमा? यसबारेमा पनि विशेष जानकारी र विभिन्न महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले शान्तिपूर्ण प्रदर्शनको नाममा हिंसा भड्काउने र हिंसामा सामेल हुने व्यक्तिलाई कडा कानुनी कारबाहीको दायरामा अविलम्ब ल्याउन सरकारसँग माग गरेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै यस्तो माग गरेका हुन्। राजावादी प्रदर्शनको हिंसात्मक प्रदर्शनका कारण ज्यान गुमाउनेप्रति गहिरो समवेदना प्रकट गर्दै नेपाली काङ्ग्रेसले घाइतेहरूको उपचारमा गम्भीरतापूर्वक ध्यान दिन सरकारसँग आग्रह गरेका छन्। संविधान प्रदत्त विरोध र शान्तिपूर्ण प्रदर्शनको अधिकारलाई नेपाली काङ्ग्रेस सधैँ सम्मान गर्दछ, तर राजधानीको तीनकुने लगायत केही स्थानमा शान्तिपूर्ण प्रदर्शनका नाममा जे जस्तो हिंसात्मक घटना भएका छन् त्यो अत्यन्तै निन्दनीय र दुखनीय छ। व्यक्तिको घर, मिडिया हाउस, पार्टी कार्यालय, सपिङ मल, सरकारी कार्यालय, सर्वसाधारणको सवारी साधन आदिमा भएको तोडफोड र आगजनीलाई गम्भीरतापूर्वक लिएको छ, विज्ञप्तिमा काङ्ग्रेसले भनेको हो। नागरिकमा रहेका कैयौं असन्तुष्टको हल वर्तमान संविधानभित्रबाटै सम्भव छ। नागरिकको भावना दृष्टिगत गरेर निरन्तरतामा नवीनता दिन हामी दृढ ढङ्गले अगाडि बढ्नुपर्छ। हामी जान्दछौँ कैयौं कमजोरी भएका छन्, तिनको निदान खोज्न र समाधान पहिल्याउन हामी दृढ छौँ। नेपाली समाजले अपेक्षा गरेका परिवर्तनका सबै आकांक्षा सम्बोधन यही संविधानको दायराभित्रबाटै क्रमशः गर्न सकिन्छ। लोकतन्त्रको विकल्प अझ समुन्नत लोकतन्त्र हो। कुनै पनि प्राकृतिको राजतन्त्र 21औं शताब्दीको सचेत नेपालीका लागि विकल्प किमार्थ हुन सक्दैन। सबै राजनीतिक दललाई यसमा स्पष्ट ढङ्गले उभिन अपिल समेत गर्दछौँ, नेपाली काङ्ग्रेसले विज्ञप्ति मार्फत भनेको हो। दर्शक महानुभावहरू त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजसंस्था पक्षधरहरूको हिजो शुक्रबार भएको आन्दोलनका क्रममा एक पत्रकार सहित दुईजनाको मृत्यु भएको छ। अभिन्युज टिभीका पत्रकार सुरेश रजक र आन्दोलनकारी सबिन महर्जनको मृत्यु भएको हो। नियन्त्रण बाहिरको तोडफोड र आगजनीपछि आक्रोशित भएको सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राख्न सुरक्षा निकायका प्रमुखहरूसँग परामर्श गरेको छ भने विपक्षी दलका नेताहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पूर्व राजालाई तत्कालै पक्राउ गरेर नजरबन्दमा राख्न आदेश दिएका छन्। राजसंस्था पक्षधरको आन्दोलन सुरु हुँदै लाग्दा तीनकुने क्षेत्रमा प्रहरीले चलाएको असुर ग्यासले कार्यक्रम स्थल नै प्रभावित भएपछि भिड आक्रोशित भएको राजसंस्था पक्षधरहरूको दावी छ। आक्रोशित भिड प्रहरीसँग झडपमा मात्र ओर्लिएन। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कार्यालयसहित थुप्रै कार्यालय तथा घरहरूमा तोडफोड र आगजनीमा उत्रियो। भिडले सडकमा कम्तीमा 10वटा गाडीहरू जलाएको छ भने कोटेश्वर स्थित भाट भटेनी मार्केटमा समेत आक्रमण गरेको छ। राजसंस्था पक्षधरहरू घटनामा सरकार र सुरक्षाकर्मीलाई दोष देखाइरहेका छन् भने सरकारी पक्ष भने राजसंस्था पक्षधरको आन्दोलन आतंकमा परिणत भएको बताइरहेको छ। तीनकुनेमा प्रहरीको घेरालाई गाडीबाट तोडेका दुर्गा प्रसाईको अराजक व्यवहारलाई तोडफोड र आगजनीका घटनामा सरकारले दोषी ठहर गरेर उनलाई पक्राउ गर्न सुरक्षाकर्मीलाई निर्देशन दिएको छ। तीनकुने क्षेत्र दिनभरि रणमैदान बनेपछि स्थितिमा नियन्त्रणमा लिन प्रशासनले प्रभावित क्षेत्रमा कर्फ्यू लगाएको छ। सुरक्षा निकायको आग्रहपछि सेना परिचालन भएको छ भने कर्फ्यू र सेना परिचालनपछि पनि भित्री सडकहरूमा आन्दोलनकारीहरूले ताण्डव नै देखाएका छन्। घटनाको प्रतिक्रिया स्वरूप काठमाडौँभरि नै सवारी साधनहरू कम गुडेका छन् भने भित्री बजारहरू पनि सुनसान नै भएका छन्। सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको निजी निवास निर्मल निवासमा सुरक्षाकर्मीको तैनाथी बढाएको छ। राजसंस्था पक्षधरहरूको आन्दोलनका प्रमुख नवराज सुवेदीले भने हिजोको घटनामा सुरक्षाकर्मी र सरकारलाई दोषी देखाउँदै सबै जिम्मा सरकारले लिनुपर्ने बताएका छन्। गृह मन्त्रालयले भने आन्दोलनले अराजकताको स्वरूप लिएको उल्लेख गर्दै घटनामा सहभागीहरूलाई फौजदारी मुद्दा लगाउने चेतावनी दिएको छ। आन्दोलनका क्रममा तीनकुनेमा गोली लाग्दा किर्तिपुरका 31 वर्षीय सबिन महर्जनको मृत्यु भएको छ। त्यस्तै तीनकुनेमा आगजनीमा परेको घरमा अभि न्युज टिभीका पत्रकार सुरेश रजकको ज्यान गएको छ। उनी त्यहाँबाट भिडियो खिचिरहेका बेला आगलागी भएको थियो। आगलागीबाट उनलाई बचाउन प्रहरी र काठमाडौँ सिडिओसँग हारगुहार गरे पनि उनीहरूलाई यसमा खासै चासो नदिएको अभि न्युज टिभीले दावी गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको चलपल र राजावादीको उत्साह देखेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकै भाउनिएका छन्। उनीभन्दा केही कम अत्यासमा देखिएका पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजावादी गतिविधिका पछाडि भारतीय धापको आशंका छ। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने राजा फर्किने सम्भावनालाई पुरै नकार्दै यसमा टाउको दुखाइराख्नुपर्ने जरुरी नरहेको निष्कर्ष समेत रहेको स्रोतले बताएको छ। राजावादीको सक्रियताबारे प्रसङ्ग छेडिँदा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेलाई यसै साता उनले भनेका छन्, यो मुलुक अब गणतन्त्रबाट राजतन्त्रमा फर्किने कुनै सम्भावना छैन। न त संघीयता, समावेशिता, धर्मनिरपेक्षता र लोकतन्त्र नै फेरिने प्रतिगमनको निशानामा पर्छ भन्ने कल्पना गर्न सकिन्छ। त्यसैले राजावादीको सक्रियताबारे चिन्तित हुन जरुरी छैन, ढुक्क भए हुन्छ। त्यसो त कतिपय नेताले उनलाई विगत सम्झाउँदै तपाईँकै भर छैन, कहिले राजासँग घाँटी जोड्न बेर लगाउनुहुन्न भन्दै जिस्काएका समेत थिए। जवाफमा देउबाले धत त्यस्तो पनि हुन्छ र खै भनेर बिट मारेको एकजना प्रत्यक्षदर्शीले बताएका छन्। राजावादीको सक्रियता बढेपछि प्रचण्ड, देउबा र माधवकुमार नेपालले एकसरो छलफल गरिराखेका छन्। स्रोतका अनुसार राजावादीको सलबलाहटलाई कसरी हेर्ने भन्ने विषयमा केन्द्रित रहेर उनीहरूले गम्भीर छलफल गरेका छन्। खोजीको विषय के थियो भने यिनीहरू आफै चमचमाएका हुन् वा दिल्लीले साथ दिएको हो वा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको मात्र समर्थन छ भन्ने चासोको विषय बनेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजावादीको नेतृत्व गरेर प्रदर्शनमा उत्रिएका दुर्गा प्रसाई सम्पर्कविहीन भएका छन्। भक्तपुर स्थित उनको घरमा प्रहरी टोलीले छापा मार्दा प्रसाई त्यहाँ फेला परेका छैनन्। उपत्यका प्रहरी कार्यालय र काठमाडौँ जिल्ला प्रहरी परिसरका टोलीहरूले उनलाई पक्राउ गर्न खोजी कार्य तीव्र बनाएका छन्। प्रसाईको नेतृत्वमा प्रदर्शनकारीहरूले तीनकुने क्षेत्रमा अराजकता मचाएका थिए, जसको परिणामस्वरूप प्रहरीले अवस्थामा नियन्त्रण ल्याउन गोली चलाएको थियो। सो घटनामा किर्तिपुरका सबिन महर्जनले ज्यान गुमाउनु पुगे। यसैगरी प्रदर्शनकारीले एक घरमा आगो लगाउँदा पत्रकार सुरेश रजकको मृत्यु भएको छ। घटनापछि प्रहरीले स्थिति नियन्त्रणमा लिन सक्रियता बढाएको छ, जसले गर्दा दुर्गा प्रसाईले अराजकता मचाएका कारण यति ठूलो धनजन र मानवीय क्षति भएको सरकारको निष्कर्ष छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एकीकृत समाजवादीले सरकारले सुरक्षाको प्रबन्ध गर्न नसकेकै कारणले राजावादीले आलोकनगरको पार्टी कार्यालय जलाइदिएको बताएको छ। हिजो शुक्रबार विज्ञप्ति मार्फत एकीकृत समाजवादीले बिहान 11 बजेदेखि नै सुरक्षाको माग गरे पनि व्यवस्थाका कारण राजावादीले पार्टी कार्यालय जलाएको बताएको हो। हिजो दिउँसो 3:15 बजे पुनरुत्थानवादी तत्त्वले जम्मा गरेका हुलहुज्जाबाजहरूको एक जत्थाले हाम्रो पार्टीको केन्द्रीय कार्यालय र काठमाडौँ जिल्ला कार्यालय आलोकनगर बानेश्वर काठमाडौँमा आक्रमण गरेर आगजनी र तोडफोड गरेको छ। केन्द्रीय कार्यालयका ढोका र झ्यालहरू तोडफोड गरेर कागजपत्र र फर्निचरहरू जलाएको छ। आफूलाई तथाकथित राजावादी बताउने आपराधिक उन्मादीहरूको यस प्रकारको कुकृत्यको हाम्रो पार्टी घोर निन्दा र भर्सना गर्दछ, एकीकृत समाजवादीले भनेको हो। उसले लुटपाट र आगजनी जस्ता क्रियाकलापबाट समाजलाई नियन्त्रण गर्न खोज्ने यस्ता तत्त्वलाई तिरस्कार तथा प्रतिवाद गर्न र आम नागरिकहरूको रक्षाप्रति सचेत रहन सम्पूर्ण जनसमुदायलाई अपील समेत गरेको छ। पार्टी कार्यालयको वरिपरि हुन सक्ने घटनाबारे हिजो बिहान 11 बजे नै प्रहरीलाई खबर गरिएको र पार्टी कार्यालयमा आक्रमण हुन थालेपछि फेरि तुरुन्तै प्रहरीलाई खबर गर्दा पनि समयमै सुरक्षाको प्रबन्ध नगर्नु सुरक्षा प्रशासनको घोर लापरवाही हो। अहिले यी हुल्लडबाजहरूले नै अन्य कैयन सर्वसाधारणको सम्पत्तिमाथि पनि श्रृङ्खलाबद्ध आक्रमण गरेर लुटपाट गरेका समाचारहरू आइरहेका छन्। यसबाट सरकारले सुरक्षा प्रबन्ध गर्न नसकेको तथ्य स्पष्ट भएको छ। एकीकृत समाजवादीले सरकारी नियन्त्रणको यस प्रकारको लापरवाहीप्रति निन्दा समेत गरेको छ। साथै नागरिक जीवनको सुरक्षाको प्रत्याभूति गर्न र तोडफोड तथा आगजनीमा संलग्न सबै अपराधीहरूलाई यथाशीघ्र कडा कारबाही गर्न समेत माग गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिजो भएको राजावादीको आन्दोलनका क्रममा शुक्रबार तीनकुनेमा प्रहरीसँगको झडपमा गोली लागि घाइते भएका 7 मध्ये 5 जनाको सिभिल अस्पताल र 2 जनाको ट्रमा सेन्टरमा उपचार भइराखेको छ। सिभिलमा उपचार गराइरहेका 5 जनालाई रबरको गोली लागेको उपचारमा संलग्न चिकित्सकले दावी गरेका छन् भने ट्रमा उपचार गराइरहेका एक घाइतेलाई मेटलकै गोली लागेको बताइएको छ। ट्रमा सेन्टरका निर्देशक डा बद्री रिजालका अनुसार गोली लागेका 2 जना घाइते मध्ये 27 वर्षका एक पुरुषको पेटमा गोली लागेको छ भने अर्काको कुममा गोली लागेको छ। पेटमा गोली लागेका पुरुषको आकस्मिक शल्यक्रिया भइरहेको उनले बताएका छन्। पेटमा गोली लागेका एकको अवस्था चिन्ताजनक छ, त्यस्तै कुममा गोली लागेका घाइतेको अवस्था भने स्थिर रहेको छ। मेन भवन स्थित सिभिल अस्पतालका निर्देशक डा महेन्द्र चन्द्र रेग्मीका अनुसार त्यहाँ गोली लागेका 5 जना घाइतेको आकस्मिक कक्षमा उपचार भइराखेको छ। तीमध्ये 22 वर्षीय एक महिलाको आकस्मिक शल्यक्रिया गरेर नै तयारी भएको छ भने अन्यको अवस्था सामान्य छ। सबैको कम्मर मुनिको भागमा गोली लागेकाले अवस्था भने स्थिर रहेको छ। यस्तै सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज केएमसीमा कुल 39 जना घाइतेको उपचार गरिएको अस्पतालकी निर्देशक डा मिना थापाले बताइन्। उनका अनुसार 39 मध्ये 10 जना सुरक्षाकर्मी रहेका छन्। त्यहाँ उपचाररत सबैको अवस्था स्थिर रहेको र अधिकांशलाई उपचारपछि डिस्चार्ज गरिएको जानकारी आएको छ। प्रदर्शनकारीहरूले प्रहरीको बन्दुक नै खोसेको र साङ्घातिक आक्रमण गरेका दृश्य सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको थियो। प्रदर्शनकारीले व्यक्तिका घर, पसल, सञ्चार गृह र सरकारी सम्पत्तिमा आगजनी गरेका थिए भने कोटेश्वर स्थित जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको कार्यालयमा आगजनी र कोटेश्वर स्थित भाटभटेनी तोडफोड र लुटपाट समेत गरेका थिए। काठमाडौँको तिनकुनेमा प्रहरीमाथि ढुङ्गा मुढा र निजी घरहरूमाथि तोडफोड र आक्रमणपछि शुक्रबारका लागि तय भएको राजवादीको सभा बिथोलिएको थियो। विभिन्न ठाउँबाट र्यालीसहित तिनकुने आएर सभामा परिणत हुने भने पनि पहिले नै भिड भड्किएपछि अराजकता मचिएको थियो। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले व्यवसायी दुर्गा प्रसाईलाई आन्दोलनको जनपरिचालनको जिम्मा दिएको छ। साथै तिनकुने सभास्थलबाट तितरबितर भएका राजावादी प्रदर्शनकारीले मच्चाएको अराजकता र हिंसाका दृश्य यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्तै भएका छन्। प्रदर्शनकारीले आगजनी गरेको एक भवनमा पुगेर भिडियो खिचिरहेका पत्रकारको समेत जलेर ज्यान गयो। ठाउँ ठाउँमा आगजनी र तोडफोड गर्दै हुलदुङ्गा मच्चाउँदै हिँडेका प्रदर्शनकारीको अराजकता नियन्त्रण गर्न प्रहरी र सुरक्षाकर्मीको चुकले स्थिति नियन्त्रण बाहिर पुग्यो। जबकि भाटभटेनीबाट कोटेश्वर स्थित प्रहरी वृत्त केही सय मिटरकै दूरीमा मात्रै पर्छ। अनौठो त के छ कि तिनकुनेबाट प्रहरीले तितरबितर गरेका प्रदर्शनकारी ससानो झुन्डमा बाँडिएर कोही बागमती करिडोर हुँदै आलोकनगर स्थित नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा आगो झोस्न पुगे। लगतै अर्को समूह भाटभटेनी सुपर मार्केट पुग्यो र ढुङ्गा मुढा र लुटपाट गर्यो। सुरुमा भाटभटेनीको संरचनामा आक्रमण र सरसामान फ्याँक्ने काम भए पनि बिस्तारै भिड भाटभटेनीभित्र छिरेर सामान लुट्नतिर लागेको देखिन्छ। भाटभटेनीका सञ्चालक कल्याण गुरुङले क्षतिको आकलन भइरहेको बताएका छन्। घटनाबारे आन्तरिक अनुसन्धान भइरहेको उनको भनाइ छ। गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री गृह सचिवलाई सञ्चारकर्मीहरूले सूचनामा कमजोरी भएको हो कि कमान्ड र कन्ट्रोलमै कमजोर भएको भनेर सोधेका थिए। गृहका सहसचिव छवि रिजालले स्थिति यो हदसम्म जान्छ भन्ने अनुमान आफूहरूले नगरेको बताएका छन्। गृह मन्त्रालयले हिंसात्मक गतिविधि र लुटपाटमा संलग्नमाथि कारवाही गर्ने जनाए पनि यो घटनामा सुरक्षा कमान्ड किन फितलो भयो भन्ने आम जनताको प्रश्न समेत रहेको छ।
कोटेश्वर स्थित भाटभटेनीमा कार्यरत एक कर्मचारीले ढुङ्गामुढा र आक्रमण भएको 40 मिनटपछि मात्रै सुरक्षाकर्मी आइपुगेको बताए। ती कर्मचारीले भने भुइँतलामा रहेको स्टोरबाट घडी, मोबाइल, मदिरा लगायतका महँगा सामान लुटपाट गर्न 60 देखि 70 जना छिरे। धेरै बेरसम्म प्रहरी नआएपछि बाहिर रहेको फुड स्टलबाट तरकारी र फलफुल लाने र त्यसैले आक्रमण गर्ने काम भयो। आक्रमण र लुटपाटको सबै विवरण सामाजिक सञ्जाल फेसबुक, टिकटकबाट लाइभ भइरहँदा प्रहरीले सूचना नपाउने भन्ने अवस्था पनि थिएन। तर समयमै प्रहरी पुग्न नसकेकाले निर्बाध रूपमा लुटपाट र तोडफोड चलिरह्यो, ती कर्मचारीले सुनाए। प्रहरी नआएपछि त सडकमा हिँड्नेहरू पनि आएर सामान लुट्न थाले। हामीले हेरेको हेरे भयौँ, केही गर्न सकेनौँ। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा स्टोरभित्रै छिरेर सामान लुटपाट गरेर फर्केकालाई सुरक्षा गार्डहरूले रोक्न नसकेको र सुरक्षा अभावको फाइदा उठाउँदै एकपछि अर्को हुल छिरेको देखिएको छ। राजावादी प्रदर्शनकै एक हुल भने तीनकुनेको एक घरमा आगजनी गरेपछि बागमती खोला किनार आलोकनगरमा रहेको एकीकृत समाजवादीको पार्टी कार्यालय सोझिएको छ। घटनास्थलमा रहेका कान्तिपुर संवाददाताका अनुसार सुरुमा 15-20 जनाको हुलले कार्यालयभित्र रहेका कुर्सी र कागजपत्र बाहिर ल्याएर जलाइदियो। त्यसपछि पुगेका प्रहरीले तिनीहरूलाई एकछिन तितरबितर पारेर फर्किए। प्रहरी फर्केको केही बेरमै प्रदर्शनकारीले कार्यालयभित्र आगो झोसे। एकैछिनमा दनदन्ती आगो सल्कियो। नजिकै रहेका प्रहरीले केही गर्न सकेनन्, हेरेको हेरी भए। हिजोको आगजनी र लुटपाटको घटनामा देखिने एउटै समानता भनेको प्रदर्शनकारीले छानी छानी घर र संरचनामा आक्रमण गर्नु हो। प्रदर्शनकारी कता जान्छन् र के गर्छन्, के गर्न खोजिरहेका छन् भन्ने अधिकांश दृश्य सामाजिक सञ्जालबाट लाइभ भइरहेको थियो। कतिसम्म भने सामाजिक सञ्जालबाटै निर्देशन दिने र उत्तेजना अभिव्यक्ति दिँदै भड्काउने काम पनि सँगसँगै भइरहेको थियो। तर यतिका धेरै सूचना हुँदा पनि प्रहरीले भिड र स्थिति नियन्त्रण लिन सकेन, कहाँ चुक्यो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। समाजवादी मोर्चाको आह्वानमा काठमाडौँको भृकुटी मण्डपमा आयोजना भएको विरोध सभामा चार शीर्ष नेताहरूले मात्रै सम्बोधन गरेका छन्। मोर्चामा आबद्ध दलहरू माओवादी केन्द्र, एकीकृत समाजवादी विप्लव नेकपा र नेसपाका अध्यक्ष सम्बोधन गरेका हुन्। चार दलका शीर्ष नेताहरूले मात्रै सभालाई सम्बोधन गर्ने भएपछि पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल सभामा उपस्थित भएनन्। यद्यपि आन्दोलनलाई आफ्नो समर्थन भने रहेको उनले बताएका छन्। मोर्चाले सभालाई सम्बोधन गर्ने वक्ता धेरै राख्दा कार्यक्रम लामो हुने भएकाले छोट्याउन खोजेको थियो। झलनाथ खनालले भने, म घरमै बसेर दुवै पक्षको गतिविधि हेरेँ, तर समाजवादी मोर्चामा आफूले सम्बोधन गर्न नपाउने भएपछि आफू अगाडि नबढेको उनको भनाइ छ। तर मोर्चालाई भने आफूले समर्थन गरेको खनालले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली विपक्षीले माग गरे अनुसार संसदमा जवाब दिनका लागि तयार भएका छैनन्। सभामुख देवराज घिमिरेको सचिवालयका अनुसार प्रधानमन्त्री ओलीले जवाबका लागि तयार रहेको सूचना दिएका छैनन्। उनको सचिवालयले भनेको छ, अहिलेसम्म प्रधानमन्त्रीले जवाब दिने सूचना छैन। विपक्षी दलहरूले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्तीबारे प्रधानमन्त्रीको जवाफ माग गर्दै आएका छन्। प्रधानमन्त्रीको जवाब नआएसम्म सदन चल्न नदिने उनीहरूको अडान छ। संसदको अवरोध खुलाउन सभामुख घिमिरेले भने पहल जारी राखेका छन्। सभामुख घिमिरेले प्रमुख राजनीतिक दलका प्रमुख सचेतकहरूसँग छलफल अगाडि बढाएका छन्। छलफल नयाँ बानेश्वर स्थित संसद भवनमा जारी छ। छलफलमा सभामुख घिमिरे, उपसभामुख इन्दिरा राणा, नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला, काङ्ग्रेसकी सचेतक सुशीला थिङ रहेका छन्। विपक्षी दलहरूको तर्फबाट माओवादीका प्रमुख सचेतक हितराज पाण्डे, रासोपाका प्रमुख सचेतक सन्तोष परिवार, राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही लगायतका नेताहरू उपस्थित भएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज शुक्रबार काठमाडौँमा भएको समाजवादी मोर्चा र राजावादी पक्षधरको आन्दोलनलाई लिएर तिललाई पहाड बनाइरहनु नपर्ने बताएका छन्। के के नहुने भनेर त्रास फैलाइएको भन्दै त्यस्तो केही नहुने उनको भनाइ छ। आठौँ अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले तिललाई पहाड बनाउने काम भएको टिप्पणी गरेका छन्। आज चैत्र 15 गते समाजवादी मोर्चामा संलग्न दलहरूले काठमाडौँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा प्रदर्शन गरेका छन्। त्यस्तै राजावादी समूहले पनि काठमाडौँमै प्रदर्शन गरेका छन्। उनले दैनिक 10-15 हजार मान्छे उपस्थित भएको जुलुस निस्किरहेको भन्दै त्यसलाई खासै ठुलो कुरो नभएको समेत बताएका छन्। 10-15 हजारका जुलुस नेपालमा निस्केको निस्के गर्छन्, त्यस्तालाई हामीले मान्यता दिँदैनौँ, तिललाई पहाड बनाइरहनु पर्दैन। एउटा भृकुटी मण्डपमा जुलुस निस्किएर सभा हुन्छ, एउटा कोटेश्वरमा सभा हुन्छ, अरू के नै हुन्छ र त्यहाँ? न त्यहाँ कुनै विदेशी नेताहरू आएर सम्बोधन गर्ने हुन्, यति मात्रै हुने। यस्ता सभा सधैँ हुने गरेको भन्दै उनले वास्ता नगर्न समेत आग्रह गरेका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले नचाहिने विषयमा अत्तो थापेर विपक्षीबाट सदन अवरुद्ध गरिएको टिप्पणी गरेका छन्।
प्रधानमन्त्री ओलीले गैर विषयलाई बनाएर एक निकायको कर्मचारी हेरफेरको सवालमा सदन अवरुद्ध गर्न नहुने उनको भनाइ छ। विपक्षी दलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएको विषयमा प्रधानमन्त्रीको जवाफ मागिरहँदा ओलीले यस्तो टिप्पणी गरेका हुन्। ओलीले यही चैत्र 18 गतेभित्र अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयक पारित गर्ने स्थितिमा त्यसलाई प्रभावित पार्न सदन अवरुद्ध गरिएकोमा चिन्ता व्यक्त गरेका छन्। वर्षौंसम्म त्यही निकायमा काम गरेको मान्छेलाई जिम्मेवारी दिइँदा प्रशंसा गर्नुपर्ने त्यो नगरी प्रशंसा नगर्नुपर्नेलाई झुटा प्रशंसा गरिएको छ, गाली नगर्नुपर्नेलाई झुटा गाली गरिएको छ। ओलीले भने आन्दोलनका नाममा के के हुँदैछ भनेर आतंक सिर्जना गर्न खोजिएको छ। काठमाडौँका दुई स्थानमा भएका जुलुस सभा खासै ठूलो कुरो नभएको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले औपनिवेशिक र सामन्तवादी स्थितिले सिँगै नेपाली समाज पछाडि परेको र त्यसमा पनि महिलाहरूलाई झन पछाडि पारिएको स्थितिमा सङ्घर्ष बलिदानको परिणामबाट समाज परिवर्तनको बाटो अगाडि बढेको प्रधानमन्त्री ओलीको भनाइ छ। पञ्चायतकालमा निकै पछाडि परेको मुलुक अहिले चौतर्फी विकासको क्रममा अगाडि बढेको र खास गरी आफूले सरकारको नेतृत्व गरेका समयमा ठूला र रणनीतिक महत्त्वका आयोजना अगाडि बढेकाले निराश हुनुपर्ने अवस्था नरहेको ओलीको दावी छ। कार्यक्रममा वरिष्ठ समाजसेवी अनुराधा कोइराला लगायतलाई प्रधानमन्त्रीबाट सम्मान गरिएको छ। आजदेखि यही चैत्र 18 गतेसम्म चल्ने मेलामा महिला उद्यमीद्वारा उत्पादित नेपाली विषय वस्तुहरूको प्रदर्शनी राखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले दुर्गा प्रसाईलाई कमान्डर बनाएपछि यता एकाएक हंगामा मचिएको छ। आज प्रदर्शनमा दुर्गा प्रसाईको कमान्डरमा प्रदर्शन भएको छ। दरबारकै सक्रियतामा बनेको उक्त समितिले प्रसाईलाई जनकमान्डर बनाएपछि धेरैले राजेन्द्र प्रसाद लिग्देल र कमल थापालाई सम्झिए, जसले राजावादी दल राप्रपा र राप्रपा नेपाल नेतृत्व गरेर बसिरहेका छन्। तर राजावादी आन्दोलनको जनकमान्डर भने कसरी प्रसाई बने, जसको पृष्ठभूमि राजावादी होइन, जसले बढी जीवन मूलत वामपन्थी राजनीतिमा बिताएको छ। तर लिग्देल थापाले राजनीतिक जीवन नै राजावादी कित्तामा बिताएका छन्। अनि उनीहरूको उपदेयता प्रसाईहरूको भन्दा कम कसरी भयो यो मामलामा? यसबारे मुख्यतः सामाजिक सञ्जालहरूमा एक तहको बहस उठेको छ। धेरैले भनेका छन् प्रसाई लिग्देल थापाहरूको पनि नेता बने, तर कसरी, यसबारे थोरै चर्चा गरौँ। यसका लागि लिग्देल थापाको व्यक्तिगत तथा राजनीतिक चरित्र र प्रवृत्तिसम्म आउनुपर्छ। त्यसो त उनीहरू राजावादीका नाममा साझावादी बन्दै आएका छन्। साझावादी अर्थात् आफू अनुकूल चल्ने, न कि दरबारको चाहनामा। धेरै पर जानै परेन, पछिल्लो आधा दशकको मात्रै कुरा गरे पुगिहाल्छ। यस बीचमा लिग्देल थापाहरूको कदम दरबारको कोर सर्कलको मान्यता विपरीत भयो। लिग्देल गणतन्त्रवादी दलहरू नेतृत्वको सरकारमा सहभागी हुने विषय होस् वा उनीहरूसँग चुनावी साँठगाँठ गर्ने विषय, ती दरबारको मान्यता विपरीत नै थिए। लिग्देलसँग पार्टी अध्यक्षको चुनाव हार्ने बित्तिकै पार्टी